बाहिर भित्र बाहिर कमर हान्ने ल चारचोटि। फेरि 1 2 3 को 1 2 3 1 2 1 2 1 2 3 4 2 1 2 1 2 3 4। पहिला राइट खुट्टा 1 2 भयो। अब लेफ्ट खुट्टा अगाडि छ है सबैको, अगाडि देखायो 1, फनक्क घुम्यो, दुईटा खुट्टा टुगेदर हुन्छ, हातलाई यसो गरेर यसो गर्ने है हजुर। ल रेडी 1 2 3 गो। लेकमा डाँफे बनैमा मजुर, अगाडि पढ्यो हिरो नम्बर 1 हो नि हजुर। भनौँ न मेरो भाग्य होइन, I'm so blessed. म यहाँ पनि आएर चाहिँ एउटा त्यस्तै नै प्लेटफर्म पाइरहेको छु, जसरी कि अब मैले सिकिरहेको कुरा, मैले यत्रो वर्षसम्म यो म्युजिक इन्डस्ट्रीमा मैले जति योगदानहरू गरेँ त्यसबाट पनि अब फेरि यहाँ पनि मैले योगदानै गर्ने काम गरिरहेको छु होइन। त्यहीँ सिकेको कुराहरूलाई, नेपालमा सिकेको मेरो कल्चरल हाम्रो विधाको डान्सहरूलाई चाहिँ ल्याएर यहाँ जन्मेको होइन, हुर्केको तर नेपाली भाषा नजानेका बच्चाहरू, अनि जस्तै कि नेपाल संस्कृति, अब नेपालको डान्सहरूको बारेमा नलेज नभएको बच्चाहरूलाई चाहिँ मैले चाहिँ यहाँ अब त्यही अब मेरो आफ्नो त्यहाँ सिकेको कुरालाई चाहिँ यहाँ फेरि युटिलाइज गरिरहेको छु, त्यही काम पाएको छु। त्यसको लागि एकदमै म ब्लेस्ड अनि भाग्यमानी ठान्छु आफूलाई।
कतिको सहज छ त्यही अब भाषा सबभन्दा ठुलो त भाषाकै छ बच्चाहरू होइन, अब गीत बुझेर अनि उनीहरूलाई त्यो गीत बुझाएर त्यसअनुसार डान्स गर्नु कतिको सजिलो हुन्छ यो भाषाको कारणले, अप्ठ्यारो कतिको हुन्छ?
हजुर। अब खास गरी यो कलाकारिताको उसमा चाहिँ म्युजिक उसको चाहिँ एउटा केही भाषा हुँदैन कि, यो जसले पनि बुझ्ने उ गर्ने कारण अब उनीहरूलाई अब कति बच्चा मेरो एक्सपिरियन्स होइन, फर्स्ट फर्स्ट स्टार्टिङमा आउँदा चाहिँ अलिकति कसरी गर्ने होला भन्ने नै लागिरहेको थियो मलाई। तर अब गर्दै गइसकेपछि चाहिँ यहाँ चाहिँ एउटा कम्युनिटीमा एउटा के मलाई खुसी लाग्छ भने नि, घरबाटै प्यारेन्ट्सहरूले स्कुलमा त इङ्ग्लिस सिक्ने भइ नै हाले, तर घरमा चाहिँ प्यारेन्ट्सहरूले चाहिँ नेपाली नै बोलिदिनुहुन्छ क्या। लाइक 50% बच्चाहरू हाम्रो यहाँ चाहिँ नेपाली नै बोल्नुहुन्छ, त्यही भएर हामीलाई पनि सजिलो भइरहेछ सिकाउनको लागि एक त होइन। अनि नजान्नेहरूले पनि नेपाली गीत अब जस्तो कि हामी नाच्छौँ नि, नाच्दाखेरि एक एकवटा शब्द, यो शब्दमा यो स्टेप, यो शब्दमा यो स्टेप भन्दै काउन्ट गर्दै गर्दै सिकाउँदाखेरिमा त्यो गीतमा नाच्दा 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 उनीहरूले त्यो गीत अब गाउँदा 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 त्यो नेपाली भाषा पनि सिक्न थालिसक्यो कि। भनेपछि अब उनीहरूलाई पनि एउटा प्यारेन्ट्सहरू पनि खुसी, बच्चाहरू पनि खुसी होइन। अब एउटा अलिकति अप्ठ्यारो पाटोहरू त हुन्छ सिकाउने बेलामा, अब उनीहरूले कतिपय शब्दहरू यो भनेको के हो म्याम भनेर सोधिरहेको हुन्छ मलाई होइन। यो शब्दहरू नबुझेको खण्डमा बुझाउनु पर्ने हुन्छ, त्यो त अब म छँदैछु बुझाउनको लागि, त्यसको लागि त होइन गरिरहेको छु काम।
कति छिटो उनीहरूले टिप्छन् जुन तपाईँहरूले सिकाइरहनु भएको छ?
डिपेन्ड्स अपन, अब यस्तो हुन्छ, कति बच्चाको आफ्नो सिक्ने क्यापेसिटी हुन्छ होइन, कसैले चाँडै पनि सिक्छन्, कसैले अलिकति ढिलो सिक्छन्, कसले फेरि अब सिक्दै नसिक्ने, कति चाहिँ अब प्यारेन्ट्सकै उसमा जस्तै कि मेरो बच्चालाई चाहिँ एक्टिभ गराउनुपर्छ भनेर दबाबमा पनि लिएर आउनु भइरहेको हुन्छ, देखिरहेको हुन्छु मैले होइन, तर सिकिरहेको हुन्छ नि त्यस।
त्यही मैले भनेको त्यही रहर कतिको छ उनीहरूसँग, किन नेपाली नृत्यको लागि चाहिँ नेपाली गीत सङ्गीत नृत्यको लागि त्यो बच्चाहरूमा आफैमा रहर कतिको छ?
र
परिवारले होइन अब घरमा बस्यो भने फोन चलाउँछ लैदिनु भनेर ल्याउने हो कि उनीहरू आफै?
होइन, मेन चाहिँ त्यो पनि छ, हजुरले निकाल्नु भएको कुरा एकदम सही छ होइन। कति चाहिँ अब पहिला सुरुमा यहाँ जन्मेको बच्चाहरूलाई अब कल्चर के भन्ने नै हुन्छ फर्स्ट, यो रियालिटी हो होइन। प्यारेन्ट्सले नै सिकाउने हो फर्स्ट, घरमै स्कुलिङ गर्ने हो क्या। हाम्रो कल्चर चाहिँ तिमीहरूले सिक्नुपर्छ होइन, यो जान्नुपर्छ, अब एकले अर्को पछि होइन यो गर्दै गर्नुपर्छ। अब सिकाउने एउटा माध्यम भनेकै कला क्षेत्र हो होइन। अब यहाँ अब विदेशमा चाहिँ भनौँ न बेसिकली होइन, अब त्यो भएको कारणले गर्दाखेरि फर्स्ट त प्यारेन्ट्सले नै फोर्स गरेर ल्याउनुहुन्छ, अब कति चाहिँ आफै इन्ट्रेस्टेड भएर पनि आउँछन् होइन। तर अब उनीहरू आउँदा आउँदै आउँदा आउँदै फेरि आफैले इन्ट्रेस्ट बिल्डअप गर्छन्। अब सानो सानो बच्चाहरू छन्, उनीहरूलाई त अब आफ्नो उनीहरूलाई कतिलाई चाहिँ थाहा पनि हुँदैन कि कुन चाहिँ मेरो इन्ट्रेस्ट हो, के हो, मलाई के इन्ट्रेस्टेड छ भन्ने पनि कति अब उनीहरूलाई अझैसम्म ज्ञात पनि नहुन सक्छ होइन। तर ठुलो ठुलोहरू जति देख्नु भएको छ यहाँ नानीहरू हाम्रो आउने चाहिँ उनीहरू चाहिँ आफै सेल्फ इन्ट्रेस्ट होइन, सेल्फ म डान्समा चाहिँ एकदम केही गर्छु, प्यासनेट हुन्छ नि, अब एकदम स्टेपहरू दिँदा पनि ध्यान दिएर सिक्नेहरू पनि छन् चाहिँ त्यसको पनि बाक्लै जमात छ। यो कम्मरलाई पहिला सुरुमा यतापट्टि भित्र भित्र, अब बाहिर माथि उठायो, अब फेरि यसलाई यतापट्टि हो, फेरि माथि, अब यसलाई फास्ट 1 2 3 4 5 6 7 8, 1 2 3 एन्ड 1 2 अगाडि 1 2 1 2 3 4, पहिला बाहिर बाहिर भित्र बाहिर भित्र है, 1 2 3 4 5 6 1 2 3 4 है, 1 2 3 4 भयो, सबैको भएको छ। ल फेरि गरौँ ल त, रेडी 1 2 3 गो। राइट खुट्टालाई बाहिर भित्र, अब त्यही राइट खुट्टालाई दुईचोटि हाल्ने, हात पनि साइडमा लगेर 1 2, अब 2 3 go, 1 2 3 and 1 2 1 2 1 2 3 4 है, 2 1 2 1 2 3 4 मयूर 4 है। अब सबैको खुट्टा राइट खुट्टा अगाडि छ है सबैले, अनि हात चाहिँ टाउकोमा 1 भयो, घुमायो, फेरि अर्कोपट्टि 2 है। टाउको चाहिँ यस्तो गर्ने, तर स्टेप दुईचोटि चाल्ने, पहिला राइट खुट्टा 1 2 भयो, अब लेफ्ट खुट्टा अगाडि छ है सबैको, 2 अगाडि देखायो 1, फनक्क घुम्यो, दुईटा खुट्टा टुगेदर हुन्छ, हातलाई यसो गरेर यसो गर्ने है, हजुर है, यसरी हजुर। ल रेडी 1 2 3 गो। लेकमा डाँफे बनैमा मजुर, अगाडि पढ्यो, हिरो नम्बर 1 हो नि हजुर भयो। खै त खुट्टा डाउन, अझै अझै, यस हजुर। ल गर त।
अब पार्वती राई नेपाली नृत्याङ्गना होइन, सफल नृत्याङ्गना चर्चित, अब तपाईँलाई नै माफ गर्ने छन्, आउने सम्भावना छ तपाईँले
हजुर छन् नि होइन, मलाई म कहिलेकाहीँ अब यो मेरो एक्सपिरियन्स हो होइन, अब सिकाउँदा सिकाउँदै कहिलेकाहीँ मैले हाम्रोभन्दा स्मार्ट दिमाग हुन्छ है नानीहरूको चाहिँ, मैले देखेको छु, मैले सिकाइरहेको हुन्छु, त्यो सिकाएको अघि उनीहरूले टिपिसकेको हुन्छ र अब कतिपय कन्डिसनमा त यति चाँडो सिकेर यति अब हुन्छ नि तुरुन्तै सिकेर तुरुन्तै 16 बिट 28 बिट अब होइन कति बिट अब सिकिन्छ क्लासमा, तुरुन्तै सिकेर फिनिसिङ तुरुन्तै गरेर फेरि तुरुन्तै राम्रो हुन्छ नि फिडब्याक निकालेर देखाउने स्टुडेन्ट्सहरू पनि छन्। भनेपछि भविष्य एकदम पार्वती राई होइन कि पार्वती राई भन्दा नि खतरै हुनेहरू छन्। त्यसैको लागि चाहिँ मैले यहाँ मेरो समय दिइरहेको छु होइन। म अब ठिक छ, मैले अब यत्रो वर्ष मैले नेपालमा सङ्घर्ष गरेँ, अब एउटा नाम कमाएँ होला केही हदसम्म होइन, अब त्यही कुरालाई चाहिँ मैले ल्याएर यहाँ नानीहरूले सिकाउँछु, कुनै दिन अब उनीहरू पनि सेकेन्ड पार्वती होलान् कि होइन, I'm proud of them होइन, हुन्छन् एक दिन अवश्य पनि, खत्रै नाच्नेहरू छन्।
होइन? कसरी कति भयो यो, कसरी सिकाइरहनु भएको छ, कसले सिकाएको हो यो?
यो हाम्रो क्लास सुरु भएको चाहिँ लगभग 1.5 वर्ष भयो। यो चाहिँ हाम्रो International Welfare Support Foundation for अमेरिकाले निःशुल्क रूपमा सिकाइरहेको क्लास हो। यसको चाहिँ अब हाम्रो दिल्ली अधिकारी छ, उहाँको योजना तथा भिजन अन्तर्गत यो क्लास चलिरहेको छ र विगत 1.5 वर्षदेखि चाहिँ हाम्रो ह्यारिसबर्ग लगायत अन्य सहरहरू
पहिलो नम्बर घुमाएर ल्याएर 1 बिटमा है,
ल्याङ्कास्टर, स्क्रान्टन, पिट्सबर्ग लगायत कोलम्बस, ओहायोतिर यो क्लास चलिरहेछ।
अनि कति छन् तपाईँहरूको भनौँ न, जस्तै ल्याङ्कास्टरमा मोटामोटी सङ्ख्या कति छन् यो नृत्य र म्युजिक होइन, सङ्गीत, गीत सङ्गीत र नृत्य सबै गरेर, अनि यो पेन्सिल्भेनिया भनौँ न, सेन्ट्रल पेन्सिल्भेनियामा कति छन्?
हजुर हजुर हजुर। एक्ज्याक्ट नम्बर चाहिँ मलाई याद भएन, तर मेरो विचारमा लाग्छ ल्याङ्कास्टरमा मात्रै म्युजिकमा लगभग 60 टु 70 जना हुनुहुन्छ। अलिकति डान्समा जहीँ पनि धेरै धेरै नै हुनुहुन्छ। डान्समा यहाँ लाग्छ 150 जना जति हुनुहुन्छ जस्तो लाग्छ, तर एक्ज्याक्ट नम्बर चाहिँ थाहा भएन। तर अन्य सिटीहरूमा गर्दाखेरि लगभग जस्तो ह्यारिसबर्गमा 70-80 जना हुनुहुन्छ विद्यार्थीका, I mean भोकलका विद्यार्थीहरू होइन। अनि त्यही नम्बरमा स्क्रान्टनमा लगायत यता चाहिँ नि पिट्सबर्गमा छ र उता कोलम्बस र हाम्रो सिन्सिनाटीमा चाहिँ अलिक धेरै नम्बर छ। त्यहाँको एक्ज्याक्ट नम्बर चाहिँ मलाई थाहा भएन, मोटामोटी।
अब तपाईँ नेपालमा पनि म्युजिकमा तपाईँ ख्याति कमाउनु भएको, तपाईँ आफैका होइन अब एल्बमहरू बाहिर आएका छन्, तपाईँ पढाउनु पनि हुन्थ्यो, कस्तो छ अमेरिकामा यो गीत होइन सङ्गीत पढाउनु र नेपालमा सङ्गीत पढाउनुमा कस्तो अन्तर पाइरहनु भएको छ, कतिको इन्जोय गरिरहनु भएको छ?
हजुर हजुर। एकदम सर्वप्रथम त अब यो जुन अवसर दिएको छ International Welfare Support Foundation of अमेरिकाले। जस्तो अमेरिका जस्तो ठाउँमा आएर नेपाली भाषी भाइ बहिनी बच्चा बच्चीहरूलाई चाहिँ नि नेपाली गीत सङ्गीतहरू सिकाउँदा एउटा ठुलो मौका हो होइन। यहाँ धेरै त्यस्ता अवसरहरू कमै पाइन्छन्। अब सिकाइको क्रममा पनि कस्तो लाग्छ भने अब नेपालमा पनि म अब धेरै वर्षदेखि पढाउँथेँ, लगभग 2 दशक जति भयो मैले यो अब गीत सङ्गीत क्षेत्रमा चाहिँ पढाउन थालेको होइन। अब नेपालकै अनुपातमा त यहाँ विद्यार्थीहरू अलिकति अप्ठ्यारै हुन्छ, किनभने भाषागत समस्या भयो, यहाँ जन्मिनुभएका बच्चाहरू छ, नेपाली त उहाँहरूलाई दोस्रो भाषा हो होइन। तैपनि जति गरिराख्नु भएको छ एकदमै फ्यान्टास्टिक, उहाँहरूले धेरै कुराहरू सिकिराख्नु भएको। जस्तो हामी चाहिँ अब गीत गाउन मात्र नसिकाएर शास्त्रीय सङ्गीतको कोर्स अन्तर्गतै हामी सिकाउँछौँ। त्यसमा जस्तो हामी अलाहाबाद भयो अथवा त्रिभुवन युनिभर्सिटीको कोर्सहरू जसरी रिजाउनु भएको छ त्यही अन्तर्गत चाहिँ उहाँहरूलाई हामी यहाँ सिकाउँछौँ।
त्यो बच्चाहरूले चाहिँ जस्तै कतिपय त अब अभिभावकले ल्याइदिउँ भनेर होला, बच्चाहरूको आफ्नो भित्र अन्तरात्माले उनीहरू कतिको रमाइलो मानिरहेछन्, उनीहरूले यसलाई कति निरन्तरता दिन्छन् विशेष गरी नेपाली सङ्गीतलाई भनिरहेको छ।
हजुर हजुर, एकदमै। कति बच्चा त यस्तो हुनुहुन्छ कि जस्तो यो क्लास बाहेक पनि होइन, जस्तो पर्सनली टेक्स्ट गरेर सर यो भनेको के हो होइन, अथवा यसलाई कसरी गरिन्छ, म्यासेजहरू गर्ने, कलहरू गर्ने, एकदमै अब 100मा आउट अफ 100 100 त्यस्तो हुनुहुन्न, तर लगभग मोर देन 70 to 80% उहाँहरू एकदमै इच्छुक हुनुहुन्छ। नेपाली गीत सङ्गीत भाषाप्रतिको मोह हुन्छ नि होइन, प्लस उहाँहरूले अब यो गाउने कुराहरूलाई धेरै धेरै नै महत्त्वको साथ लिनुभएको छ। कतिले त के भने अब म सिक्नलाई चाहिँ नेपाल जानु पर्थ्यो, कति वर्ष समय खर्च हुन्थ्यो, समय खर्च हुन्थ्यो, पैसा खर्च हुन्थ्यो, तर यही कुरा यहाँ पाइराख्दाखेरि चाहिँ उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ।
भनेको अमेरिकामा जन्मिएका र नेपालमा जन्मिएर सानै उमेरमा चाहिँ अमेरिका आएका जसले राम्रोसँग नेपाली बोल्न सक्दैनन् उनीहरू पनि यो गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा इच्छुक छन् र प्रगति गरिरहेका छन्।
एकदमै यहीँ जन्मिनुभएका नानीहरू पनि हुनुहुन्छ, धेरैजना नानीहरू यति राम्ररी गाउनुहुन्छ होइन। अनि जस्तो अब शास्त्रीय सङ्गीतका नियमसङ्गत कुराहरू हुन्छन् होइन, सबैलाई चाहिँ उहाँले अब एकदमै धेरै महत्त्वको साथ सिकिराख्नु भएको छ र उहाँले चाहिँ धेरै राम्रो गरिराख्नु भएको छ। त्यो चाहिँ एकदमै पोजिटिभ कुरा।
उहाँहरूले त्यो निरन्तरता दिने सम्भावना कतिको देख्नुभएको छ? किनभने जति बढ्दै गयो बच्चाहरू कस्तो भने बरु सानोमा चाहिँ नेपाली भाषा बोल्न चाहिँ खोज्ने, अलिकति उमेर बढ्दै गएपछि विशेष गरी 14-15 गएपछि नेपाली भाषा चाहिँ बोल्न अलिकति गाह्रो मान्नेहरू पनि बच्चा देखिन्छ।
हजुर,
कस्तो छ तपाईँको विद्यार्थीहरूको चाहिँ?
मलाई लाग्छ अब अलिकति पहिलाको परिप्रेक्ष्य र अहिलेको परिप्रेक्ष्य फरक छ। यहाँ जस्तो नेपाली समुदाय पनि अलिकति बृहत हुँदै गइरहेको छ होइन, र त्यो खालको एउटा सचेतना पनि परिवार, अभिभावक होइन र बच्चाहरू पनि आएको छ कि, प्लस यहाँको गभर्मेन्टले पनि कोही चाहिँ नि दोस्रो भाषा बोल्छ भने त्यसलाई झन् महत्त्व होइन, महत्त्व दिन्छ र त्यो चाहिँ सचेतना भइसकेको र उहाँलाई नेपाली भाषा सँगसँगै कल्चर होइन गीत सङ्गीत सिक्दाखेरि चाहिँ मलाई लाग्छ उहाँहरूले अझ यसलाई चाहिँ नि, यसले त एउटा उहाँलाई प्लेटफर्म बनाइदियो होइन, पछाडि अलिकति माथिल्लो लेभलमा गएर चाहिँ नि उहाँहरूले अझ राम्रो गर्नुहुन्छ जस्तो लाग्छ नेपाली भाषा साहित्य सङ्गीतलाई चाहिँ नि।
जस्तै यो 2 वर्षमा तपाईँले देख्नुभएको छ यी बच्चाहरू जो भोलि नेपाली गीत सङ्गीतका लागि चाहिँ एउटा कर्णधार बन्न सक्छन्?
धेरै हुनुहुन्छ, कति विद्यार्थीहरू त गीत रेकर्ड गराउनु भइसकेको छ, यहीँ सिक्नुभएका विद्यार्थीहरू कति चाहिँ नि अब हाम्रै यो फाउन्डेसनकै प्रडक्टहरू चाहिँ अब नेपालमा भइरहेको रियालिटी सोमा गइसक्नु भएको छ, सायदै चाँडै देख्नुहुन्छ होला भोइस अफ किड्समा, त्यो चाहिँ हाम्रै प्रडक्ट नानीहरू हुनुहुन्छ।
फलो गर्ने। रातको प्रथम प्रहर समय हो, सबैले। रातको प्रथम प्रहर समय संवादिनी साथ। 1 2 3 4। हेर्नु त, अगाडि हामीले गरेको see the differences हेर्नु ल। सा रे ग म, that's the regular sa re ga ma। अलिक माथि is going half step up. अब हामी पुरानो खालको गर्ने है त्यसरी ल। 1 2 3 4। अब नयाँ गर्नु त अघि सिकाएको।
कति भयो यहाँ यो डान्स सिक्न आएको?
1 year, 1 year.
अनि कस्तो लागेछ?
मन परिरहेको छ अहिले, मजा लाग्यो।
अनि के सिकेको छ अहिले? के के डान्स सिक्यो अब?
हामी गीतमा हामी सिरीमा सिरी बन्दी गीत नाचिरहेको छ। छिटो नाचेको पनि।
अनि रमाइलो भएको छ? अनि बाबा मम्मीले जाऊ भनेर आएको कि आफैले थाहा पाएर आएको कि आफूलाई इन्जोय भइरहेछ?
मन पर्यो। मलाई फर्स्ट टाइम आउँदाखेरि मम्मी र पापा जानु भनिरहेको थियो एक्सर्साइज गर्नु, अनि जाँदाखेरि मलाई अलिक मन पर्यो।
अनि अहिले आफूलाई मन पर्यो? अनि अब फेरि कन्टिन्यू गर्ने कि नगर्ने?
गर्ने।
म चाहिँ यहाँ आएको किनभने डान्स अनि लर्न गरेको।
अनि राम्रो छ?
राम्रो छ।
मेरो नाम एयरलिन हो।
अनि यहाँ किन आएको?
डान्स गर्न आएको।
अनि रमाइलो भइरहेछ? के के डान्स सिकिरहेछ?
एउटा टिकटक डान्स गरेछ, तर मलाई फुल्ली चाहिँ आएको छैन।
अनि कति भयो यहाँ आएको? How long you here?
About like 3 months, 3 or 4 months.
अनि रमाइलो भएछ यहाँ सिकेको?
रमाइलो।
अब फेरि कन्टिन्यू गर्ने कि नगर्ने?
कन्टिन्यू गर्ने।
एक वर्ष भयो होला डान्स क्लास र भोकल एक वर्ष भयो होला गरेको। यो डान्स क्लासले मलाई चाहिँ मेरो जीवनमा धेरैवटा हेल्प गरेको छ, जस्तो कन्फिडेन्स बढाएको छ, धेरैवटा नयाँ साथी पनि बनाएकी छु, अनि कहाँ कहाँ नयाँ घुम्न ठाउँ मेरो ट्यालेन्ट देखाउन पाएकी छु। अनि धेरै मजा हुन्छ डान्स क्लासमा, लाइक सबैजनासँग बोल्न पाइन्छ, नेपाली बोल्न पाइन्छ, साथीहरूसँग मिल्न पाइन्छ, नयाँ नयाँ थोक हिपहप, क्लासिकल, नेपाली डान्स सबै सिक्न पाइन्छ, गीत गाउन पनि पाइन्छ। अनि मलाई सानैदेखि डान्स गर्न रहर थियो, अनि यो डान्स क्लासले पनि फ्रीमा कस्तो राम्रो डान्स सिकाउँछन्। मेरो फ्लेक्सिबिलिटी धेरै बढेको छ। यो।
यहाँ चाहिँ कसलाई लिएर आउनुभएको छ तपाईँले आज?
मेरो छोरालाई लिएर आइरहेछु।
कति वर्षको?
8 वर्षको छ।
अनि छोरा आफैले डान्स सिक्छु भनेर ल्याउनु भएको कि तपाईँहरूले सुनेर ल्याउनु भएको, कसरी लिएर आउनुभयो यहाँ?
छोरा र छोरीमा छोराले इन्ट्रेस्ट गरेर लिएर आएँ, छोरीले इन्ट्रेस्ट गरिन, घरमै छ छोरी।
अनि कति भयो यहाँ ल्याउनु भएको?
8 महिना जस्तो भयो।
रमाइरहेछ छोरा?
एक दिन नजाऊ, बिरामी भएर नजाऊ न छोरा भनौँ भने पनि मान्दैन, आउनै भन्छ।
अनि ऊ आफैले पनि प्रगति गरिरहेछ?
गरिरहेछ। उसको डान्समा भन्दा पनि भोकलमा धेरै प्रगति छ अझै।
अनि कतिको सहिलो हुन्छ जस्तै यहाँ आएर बच्चाहरू घर जाँदाखेरि चाहिँ बच्चाहरूको अनुशासन अथवा उनीहरूको अरू गतिविधि, होमवर्क गर्ने, पढ्ने, त्यस्तोमा असर गर्छ कि गर्दैन कि राम्रो गर्छ कि?
गर्दैन, त्यस्तो असर गर्दैन। यहाँको पनि उसले भ्याउँछ, उहाँ स्कुलको पनि भ्याउँछ, दुइटै भ्याउँछ।
अनि बच्चामा चाहिँ कस्तो परिवर्तन देख्नुभएको छ भन्नाले?
धेरै अब उसले एउटा पनि गीत गाउन जान्दैन थियो पहिले, अहिले धेरै नेपाली प्रष्ट बोल्न थालिरहेछ त्यो गीतले गर्दाखेरि। उसको त बोली फुट्दै इङ्ग्लिसमा फुटेको, फेरि अहिले चाहिँ प्रष्ट बोल्छ।
भनेको यो गीत सिक्न थालेपछि उसले नेपाली पनि प्रष्ट बोल्छ।
गीत यता डान्स पनि भयो, यता भोकल पनि दुइटै गर्छ, अनि नेपाली मजाले बोल्छ अहिले।
अनि गाउन र नाच्न पनि राम्रो छ।
राम्रो छ,
तपाईँ खुसी हुनुहुन्छ?
धेरै खुसी छु। Thank you intra.
कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो। मेरो छोरी पहिला दिन आउनु मानेको थिएन, अनि त्यसलाई जबरजस्ती ल्याएँ फर्स्ट डे। त्यसपछि ऊ आफै अहिले त आउन खुसी छ, रमाई रमाई आउँछ।
परिवर्तन के पाउनुहुन्छ बच्चामा त्यो डान्समा यहाँ ल्याउनुभन्दा अगाडि र तपाईँको त म्युजिक पनि होइन, गायन पनि सिकिरहेको छ, यो डान्स अनि चाहिँ गीत त्यो यो क्लास लिएर गइसक्नुभन्दा अगाडि आउनुभन्दा अगाडि र अहिले चाहिँ के परिवर्तन पाउनुहुन्छ बच्चामा चाहिँ?
हजुर, दुइटै। हजुर, अलि बढी ओपननेस छ पहिलाभन्दा छोरी। खालि आइप्याड मात्रै हेरेर बस्थ्यो पहिला, अब उसको साथीहरू पनि थिएन। अहिले अलि यहाँ आएर अलिक घुलमिल बढी भएको छ, प्लस नेपाली भाषा अलि बढी बोल्छ, रेस्पोन्ड गर्छ, अनि नेपाली गीत गाउँछ, अनि नाचेर अलिकति दुब्लो पनि भए जस्तो छ छोरी।
भनेको ट्यालेन्ट भयो, भनेको मल्टी ट्यालेन्ट भइरहेको छ फिजिकली पनि।
हजुर हजुर, अहिले जस धेरै फाइदा भएको छ। एकदमै I'm grateful intra फाउन्डेसनलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने यो चाहिँ अब सबै नेपालीहरू यहाँ भेट्न यसरी रमाइलो, बच्चाहरूलाई राम्रो एउटा मौका छ नेपाली भाषा सिक्ने, एक्सर्साइज गर्ने, सबै नेपाली सिकाइन सजिलो छ अहिले।
अब दुईवटा बच्चा र त लिएर आउनुहुन्छ, तपाईँ आफै पनि डान्स गरिरहनु भएको मैले देखेको थिएँ होइन, डान्स सिक्दै गर्नुभएको छ होइन।
हजुर।
यो कसरी यो डान्समा आउने चाहिँ यो अब परिस्थिति बन्यो, कसरी आउनुभयो यहाँ?
यहाँ चाहिँ मैले खास रिङ्कु दिदीसँगै कुरा भएको थियो, उहाँहरूको भिडियोहरू देखाएको थिएँ बच्चाहरूको राख्नुभएको सोसियल मिडियामा उसमा। अनि त्यस पछाडि अनि सोधेँ मैले कहाँ हो, कति बजेबाट होइन, बच्चाहरूको टाइम मिल्छ मिल्दैन आफ्नो टाइम, अनि सबै मिल्यो। मेरो काम नहुने त दिएँ, बच्चाहरूको पनि स्कुलबाट छुट्टी भएपछिको फ्री टाइम अनि त्यो युटिलाइज गर्नको लागि। अनि
कति भयो यहाँ यो आउनुभएको?
म त भर्खर एक महिना 1.5 महिना जति भयो। हजुर,
पछि कस्तो छ, तपाईँले के सोचेर आउनुभएको थियो, के पाइरहनु भएको छ यहाँ?
एकदम सोचे भन्दा पनि एकदम माथि पाएँ मैले चाहिँ होइन। यहाँ सिकाउने टिचरहरू एकदम फ्रेङ्कली राम्रोसँग बच्चाहरूलाई केयर गर्ने, माया गर्ने, अनि हामीहरूलाई पनि सो एज अ प्यारेन्ट अनि बच्चाहरूसँग डान्स गर्नु एकदम
हजुर। तपाईँ बच्चालाई लिएर आउनुभएको कि आफ्नोलाई आउनुभएको?
बच्चाको लागि, स्पेसली बच्चाको लागि। र बच्चाहरू फेरि एउटा मेरो छोरी चाहिँ मैले नगरे पनि नगर्ने भएर उसको साथीको लागि पनि म पछाडि यसै गरिदिने, तर बच्चाहरू स्पेसली बच्चाको लागि, बच्चाको पनि रहर, बच्चा मलाई पनि रहर, दुइटैलाई रहर।
भनेको तपाईँको रहर थियो कि अनि डान्स तपाईँको पनि रहर थियो? अब बच्चामा चाहिँ कस्तो परिवर्तन पाउनुभयो, जस्तै यहाँ आउनुभन्दा पहिला र अहिले चाहिँ बच्चामा के फरक छ?
हजुर, उनीहरू अब घरमा यत्तिकै बस्ने हुन्छ नि, एउटा फोनमा गेम खेलेर बस्ने त्यस्तो बच्चाहरू अहिले चाहिँ ल क्लास जानुपर्छ भनेपछि उनीहरूलाई टाइम हेरेर ल डान्स क्लास जानु पऱ्यो भने एक्साइटेड, त्यो चाहिँ त्यो चेन्ज पाएँ मैले। अनि उनीहरूलाई रमाइरहेछन्, खुसी एकदमै, they are so happy.
भनेको बच्चाहरू यहाँ आउँदा खुसी हुन्छ सबैजना।